राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा सहभागी कुल परीक्षार्थीमध्ये 47.86% विद्यार्थी उत्तीर्ण भएका छन् भने 52.14% परीक्षार्थी नन ग्रेड एनजी ल्याएको परीक्षा नियन्त्रण कार्यालयले जानकारी गराएको छ। एसईईको नतिजा हेर्नका लागि 1600मा फोन गरी सिम्बल नम्बर थिचेर हेर्न सकिन्छ र एसएमएस मार्फत एसईई स्पेस सिम्बल नम्बर टाइप गरी 1600मा पठाएर पनि हेर्न सकिन्छ। साथै वेबसाइटमा see.ntc.net.npबाट सजिलैसँग प्राप्त गर्न सकिन्छ। बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको जानकारी गराएको छ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था रहेको छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनुपर्छ र त्यसमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनु पर्ने परीक्षा नियन्त्रण कार्यालयले जानकारी गराएको छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरिने परीक्षा नियन्त्रण कार्यालयले जानकारी गराएको छ।